हिमालयन क्लिनअप छ भनेर बोलाउनु है। त्यो चाहिँ क्लिनअप चाहिँ होइन नि फेरि। आज एक दिन गोरुबथान सफा गऱ्यो भने सधैँभरिको लागि सफा हुन्छ? हुँदैन त, भोलि त मैला भइहाल्छ नि त, होइन? आजको मुख्य उद्देश्य, आजको दिन जहिले पनि 26 मेमा गर्छ यो। 15,000 जना भोलिन्टियरहरूले इन्डियाभरिको पाहाडको स्टेटहरूमा क्लिनअप गरेर, क्लिनअप खालि गर्दैन, क्लिनअप गर्दा के उठाउँछ? मैला उठाउँछ कि उठाउँदैन? अब कुन चाहिँ मैला चाहिँ हामीले बेसी गर्दो रहेछौँ?
आइज भाइ, यहाँ बस। यता फर्की।
यत्रो भोलिन्टियर मोबिलाइज गरेको त अन्त दामी नै हो नि त। गोरुबथानको नाम आउनु पऱ्यो नि, फुटहिल्समा आउँछ नि त यो चाहिँ हो।
यहाँ केटाहरू ठिक छ नि। कडा रहेछ केटाहरूको, आउनु केटाहरूलाई।
यो के हो?
गर्दा रहेछ। लाचेनमा को कस्तो भन्यो, यस्तो होला हौ, लाचेनकोहरू। बस्न हौ, फेरि पन्जाम न अन्त।
म त भित्रको प्लास्टिक देखाइदिनु।
मैले लिएको छु 5 kilo.
All other plastic item.
यो हिमालयन क्लिनअप चाहिँ एउटा प्यान हिमालयन इभेन्ट हो। जस्तै तपाईँको अब जतिवटा हाम्रो माउन्टेनस स्टेटहरू छ इन्डियाभरिमा, 12वटा स्टेटहरू छ। यो स्टेटहरू मिलेर चाहिँ 2018देखिको यो हिमालयन क्लिनअप भन्ने एउटा इभेन्ट अब्जर्भ गरिरहेको छ कि। अनि त्यो चाहिँ 26 तारिक मेमा हुन्छ। लास्ट इयरको बिट प्लास्टिक पल्युसन भन्ने जुन चाहिँ इन्भाइरोमेन्ट डेको थिम थियो, त्यसकै आधारमा चाहिँ यो क्लिनअप चाहिँ सबै माउन्टेन स्टेट्सहरूले अब्जर्भ गरेको हो। अनि यसमा चाहिँ अब मेन उद्देश्य चाहिँ यसको not exactly a clean up, एक दिन सफा गरेर त्यो जग्गा सफा हुँदैन, तर कस्तो प्रकारको हामीले वेस्टहरू अहिले जेनेरेट गर्दैछौँ अनि कुन चाहिँ कम्पनीको वेस्टहरू हामीले बेसी यहाँनिर थुप्रिँदैछ पाहाडहरूमा भनेर चाहिँ यो 12वटा स्टेटहरूमा चाहिँ यो क्लिनअप गरिरहेको छ। अन्त यसको उद्देश्यले चाहिँ अब हामीले कि त टेट्रा प्याक बेसी छ कि, कि त थर्मोकलको प्लेट्सहरू बेसी छ, सिङ्गल युज प्लास्टिक बेसी छ कि, बोटल्सहरू बेसी छ कि, अन्त त्यो कुन चाहिँ कम्पनीको बेसी छ। लास्ट इयरको हाम्रो अडिट गर्दाखेरि पेप्सिकोको सबसे बेसी आएको थियो इन्डियाभरिमा पाहाडहरूमा। अब तिनीहरूको प्रडक्ट्सको सबसे बेसी मैला थुप्रियो, फलोड बाई कोको कोला। त्यस्तै गर्दै धेरैवटा प्रडक्ट्सहरूले चाहिँ अब यहाँ पाहाडमा चाहिँ अब हाम्रो चेन्जिङ लाइफस्टाइलले वेस्ट पनि बढेर जाँदैछ, वेस्टको समस्या बढेर जाँदैछ। र यो चाहिँ एउटा अवेरनेस कम क्लिनअप क्याम्पेन चाहिँ हो। यसको सल्युसन चाहिँ हेर्नुहोस्, यो वेस्ट भन्ने यति साह्रो ठुलो पाहाडको प्रब्लम भइरहेको छ अहिले अब, किनभने जहाँ पनि कि त डम्पिङ जोनमा जान्छ कि त आगो लगाइरहेको छ। अन्त अब हाम्रो चाहिँ पोलिसी एडभोकेसी चाहिँ केमा छ भने जुन जुन कम्पनीहरूको अब हामीले यहाँनिर वेस्टहरू पाउँदैछौँ, तिनीहरूसँग पनि अलिकति डायलग र एडभोकेसी गरेर, जस्तै अब उत्तराखण्डमा नेस्लेले जिम्मा लिएको छ कि तिनीहरूको प्रडक्ट्सहरूको मैलाको तिनीहरूले नै जिम्मेवारी लिन्छु भनेर। त्यस्तै गरेर अब हामीले यहाँको लोकल कम्पनी हो कि त ठुलो मल्टिनेसनल कम्पनी हो भने तिनीहरूले पनि यदि जिम्मा लिइदिनु सक्यो भने यो प्लास्टिक प्रब्लम चाहिँ अब पाहाडमा अलिक कम्ती हुन्छ भन्ने उद्देश्य चाहिँ राखेको छौँ। यो चाहिँ तपाईँको जिरो वेस्ट हिमालयस भनेर एउटा ग्रुप छ, त्यो चाहिँ डल्लै हिमालयसहरूमा अब एउटा वेस्ट लाई लिएर काम गर्दैछ। अन्त अब अनुज्ञालयले पनि जिरो वेस्ट हिमालयसँगै ट्याग गरेर चाहिँ गोरुबथान सेलेक्ट गरेको र हाम्रो अर्को जग्गा चाहिँ नागा मङ्गनमा पनि यही कार्य हुँदैछ। यस्तै गरेर भिन्न भिन्दै संस्थाहरूले जिरो वेस्ट हिमालयसँग नै ट्याग गरेर 12वटा स्टेटहरूमा नागाल्यान्ड, अरुणाचल प्रदेश, आसाम, यता सिक्किम, उत्तराखण्डहरू गरेर 12वटा माउन्टेन स्टेट्सहरूमा चाहिँ जिरो वेस्ट हिमालयसँगै ट्याग गरेर चाहिँ यो सफाइ कार्यको कार्यक्रम गर्दैछ आजको दिनमा।